30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनको सिलसिलामा हामीले घर दैलो कार्यक्रम गरिसकेर अब यो अन्तिम कोण सभा अन्तिम सभा गरिरहेका छौँ। आदरणीय कमरेडहरू, आज हामीले यस सभाबाट नै थाहा भइसकेको छ, फेदापमा नेकपा एमालेको सरकार फेरि पनि विजय भएर फेदापमा नेकपा एमालेको सरकार स्थापना हुन्छ भनेर सम्पूर्ण उपस्थित महानुभावहरू यहाँ हर्ष र उल्लासका साथ उपस्थित हुनुभएको छ। हामीले गत 74 सालमा पनि तपाईहरूकै साथ र सहयोगबाट स्थानीय सरकारमा नेकपा एमालेको सूर्य ध्वजालाई विजय गराउन सफल भएका थियौँ। 4 वर्षसम्म हामीले स्थानीय सरकार नेकपा एमालेलाई विजय गराएर हामीले विभिन्न तह र तब्कामा रहेर काम गरिरहँदाखेरि यो फेदाप गाउँपालिकाको पाँचवटा वाडामा हामीले विभिन्न विकासका क्षेत्रहरूमा काम गरेका छौँ। काम गर्दै लाँदाखेरि हरेक कामहरू हाम्रो पार्टीको प्रतिबद्धता पत्रमा लेखेका कामहरू कतिपय पुरा भएका छन्, कतिपय पुरा हुने काममा छन्। त्यसैले हामी यो स्थानीय तहको निर्वाचनमा कुनै पनि व्यक्तिगत हिसाबले एकजना व्यक्तिले म यो गर्छु त्यो गर्छु म विकास गर्छु भनेर आफ्नो विचार अनि व्यक्तिगत होइन, हामी पार्टीले अगाडि सारेका पात्र मात्रै हौँ। पार्टीको नीति निर्देशन अनुसार रहेर पार्टीले दिएको निर्देशनमा रहेर हामी काम गर्नेछौँ। त्यसैले हामी आगामी यो निर्वाचनमा तपाईँ सम्पूर्ण कमरेडहरूले नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरेर विजय गराइदिनुहुन्छ भनेर आज हामी यो बेलामा उपस्थित भएका छौँ। हामीले नेकपा एमालेको तर्फबाट यो कार्यक्रम आज गरिरहँदाखेरि यहाँ हामी कुनै पनि व्यक्तिगत विचार कहीँ गएर म यो गर्छु त्यो गर्छु भनेर आफ्नो हिसाबले काम गर्ने होइन। नेकपा एमाले अघि सारेको विचार, नेकपा एमाले अघि सारेको नीति गरिब र जनताको गरिब दुखी जनताको दुखदुखीमा बस्न सफल नेकपा एमालेको विचार परिवर्तन ल्याउँछ भने नेकपा एमाले मात्रै ल्याउँछ। त्यसैले नेकपा एमालेको तर्फबाट सम्पूर्ण हामी फेदापबाट 27 जना उम्मेद्वारलाई विजय गराउनु हुनेछ भन्ने विजय गराउनका लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। यो विजय गराइरहँदाखेरि यहाँ जित्दाखेरि नेकपा एमालेको जित हुन्छ, हार्दाखेरि पनि नेकपा एमालेको हार हुन्छ। त्यसैले उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले नेकपा एमालेलाई विजय गराउनुहोस्। त्यस पछाडि तपाईँहरूका सुख दुःखमा सँगै रहेर तपाईँहरूसँगै रहने र तपाईँ टोल बस्तीमा गएर तपाईँहरूका सुख दुःखमा साथ दिने, तपाईँहरूसँगै बसेर महिलाका विषयमा, दलितका विषयमा, अपाङ्गका विषयमा, वृद्ध बुबा आमाका विषयमा के कसरी यहाँको समाजलाई अगाडि बढाउन कस्ता योजनाहरू ल्याउनुपर्छ, शिक्षामा के परिवर्तन गर्नुपर्छ, स्वास्थ्यमा कस्तो परिवर्तन गर्नुपर्छ भन्ने खालका योजनाहरू टोल बस्तीबाट नै अघि सरेर यो तपाईँहरूले अगाडि सारेको योजनाहरू हामी गाउँपालिकामा ल्याएर अक्षरशः केही पनि तलमाथि नगरिकन पालना गर्नेछौँ। आसन्न वैशाख 30 गते हुने निर्वाचनमा नेकपा एमालेलाई विजय गराउनुहोस्। तपाईँले दिएको मत हामी खेर जान दिने छैनौँ। विकास र समृद्धिमा तपाईँहरू सँगसँगै हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।